नमस्ते अनि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अशोक पाण्डेमा। सदा जस्तै भजन सिकाउनको लागि भनेर आज पनि उपस्थित भइसकेको छु। हजुरहरूको कमेन्टमा लेखिए अनुसारको फरमाइस अनुसारको भजनहरू मैले सिकाइरहेको छु। आज कृष्ण भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। म यो भजन सिकाउँदैछु। यसको स्थायी अनि अन्तरा गरेर दुई पाठ हुन्छ। पहिले यो पाठमा हजुरलाई म स्थायी सिकाउने छु र अर्को पाठमा हजुरहरूलाई अन्तरा सिकाउने छु। आउनुहोस् अब हामी लामो समय कुरा नगरिकन भिडियोतर्फ अगाडि बढौँ, पाठतर्फ अगाडि बढौँ। मेरो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै आउने घन्टीको चिन्ह पनि दबाउनुहोला ताकि मेरो भिडियो सबभन्दा पहिले हजुरहरूको मोबाइलमा प्राप्त होस् र भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला। बिचमा कतै विज्ञापनहरू आयो भने पनि स्किप नगरिकन हेर्नुहोला भन्दै आउनुहोस् अब म पाठतर्फ अगाडि बढ्छु। कृष्ण भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन कृष्ण भजन कृष्ण ग ग भजन रे रे प कृष्ण भजन ग ग रे रे प कृष्ण भजन ग ग रे रे प गाइरहनु गरे सासा गाइरहनु गरे सासा गाइरहनु गरे सासा हो ला हो हो रे सा ला ध प रे सा ध प हो हो ला हो ला रे सा ध प। फेरि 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 प ध सा सा फेरि फेरि प ध सा सा फेरि फेरि भन्दैमा भन्दैमा रे सा ध सा भन्दैमा रे सा ध सा भन्दैमा रे सा ध सा भन्दैमा पाइँदैन। फेरि पाइँदैन पनि त्यही हो, रे सा ध सा पाइँदैन भन्दैमा पाइँदैन एउटै। यो चोला रे सा सा यो चोला रे सा सा। कृष्ण भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। यो हजुरहरूलाई बजाउन आउने भइसक्यो। अब यसको अन्तरा कस्तो हुन्छ? आज राति कृष्णजीको झुला हेर्न जानी, आज राति कृष्णजीको झुला हेर्न जानी, 1600 गोपी निर राधा साथमा लाने, कृष्ण भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आउनुहोस् अब यसको अन्तरा कस्तो हुन्छ त? आज राति सा ग ग ग, आज राति सा ग ग ग कृष्णजीको रे रे सा सा कृष्णजीको सा ग ग ग रे रे सा सा, आज राति कृष्णजीको झुला हेर्न झुला हेर्न रे रे सा सा झुला हेर्न झुला हेर्न रे रे सा सा जानी सारे ग जानी सारे ग जानी सारे ग। आज राति कृष्णजीको झुला हेर्न जानी, 1600 1600 पध साध 1600 पध साध 1600 गोपिनी र गोपिनी र सारे गरे गोपिनी र सारे गरे राधा गप राधालाई गप गप राधा साथमा लाने साथमा लाने साथमा गरे गरे साथमा लानी साध लानी। अनि यति भएपछि अनि कृष्ण भजन जोड्ने। 1600 गोपिनी र राधा साथमा लाने कृष्ण भजन गाइरहनु होला। अनि यसरी जाने। यसको स्थायी पनि त्यति अप्ठ्यारो थिएन र अन्तरा पनि त्यति अप्ठ्यारो छैन। सायद हजुरहरूले बुझेर राम्रोसँग सिक्नु भएको होला। मैले हजुरहरूलाई स्क्रिनमा यसको सबै लेखिदिएको पनि छु, हजुरहरूले हेर्दै त्यही सिक्दै गर्नुभयो होला भन्दै अब म बिदा हुन चाहन्छु यो पाठबाट पनि। अनि हजुरहरूलाई विशेष के छ भने यो भिडियोको अन्तिममा हजुरहरूलाई त्यो डिस्प्लेमा अन्य भिडियोहरूको लिङ्कहरू दिइरहेको हुन्छ, त्यसमा गएर हजुरहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र सब्सक्राइब गर्न नबिर्सनु होला, विशेष गरी सेयर गर्न नबिर्सनु होला साथीभाइहरूलाई, सबलाई सिकाउनको लागि, सिक्नको लागि, सिकाउनको लागि प्रेरणा दिनुहोला। अब लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला, जतिले हेर्नुहुन्छ सबले कमेन्ट पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय श्री राधे, जय श्री नारायण।